Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 6 को मिश्रित अभ्यास अन्तर्गत पेज नम्बर 104 र 5 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। अब भने हामी क्वेसन नम्बर 5 सम्म अर्थात् पेज नम्बर 103 को क्वेसनहरूलाई हामीले योभन्दा अघिल्लो भिडियोमा नै सल्भ गरिसकेको थियो। अब भने हामी क्वेसन नम्बर 104 र 105 को क्वेसन नम्बर 6 देखिको क्वेसनहरूलाई सल्भ गर्नेछौँ है त। यसमा हामीलाई हल गर्नुपर्ने छ कि यसमा सुरुमा क्वेसन नम्बर 6 मा भनेको छ, रमिलाले अङ्ग्रेजी विषयको एकाइ परीक्षामा 25 पूर्णाङ्कमा 20 अङ्क र विज्ञान विषयको 40 पूर्णाङ्कमा 30 अङ्क प्राप्त गरेछन्। दुवै विषयका प्राप्ताङ्कलाई प्रतिशतमा निकाल्नुहोस् भनेको छ। प्रतिशतमा दुवै विषयको प्राप्ताङ्क निकाल्नु पर्नेछ। उनको प्राप्ताङ्क कुन विषयमा कति प्रतिशत राम्रो छ पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसन नम्बर 6 मा भनेको छ। अब भने हामी क्वेसन नम्बर 6 को क्वेसनलाई सल्भ गर्छौँ। अब यसमा रमिलाले अङ्ग्रेजी विषयको अथवा रमिलाको अङ्ग्रेजी विषयको प्राप्ताङ्क अब 25 पूर्णाङ्कमा 20 भनेको उसले प्राप्त गरेको अङ्क भनेको 20 अपन 25 लेख्नु पर्ने हुन्छ। त्यसै गरी विज्ञान विषयको प्राप्ताङ्क भनेको 40 पूर्णाङ्कमा कति प्राप्त गरेको, 30 प्राप्त गरेको। अब अङ्ग्रेजीको प्राप्ताङ्क प्रतिशतमा लेख्दाखेरि हामीलाई थाहा छ, भिन्नलाई प्रतिशतमा लेख्नका लागि हामीले सहीले गुणन गरेर के गरिदिन्छौँ, प्रतिशत चिन्ह लेखिदिन्छौँ। अर्थात् अङ्ग्रेजी विषयमा अङ्ग्रेजीको प्राप्ताङ्क प्रतिशतमा गर्दाखेरि के हुने भयो, 20 अपन 25 इन्टु 100% गर्दाखेरि 20 इन्टु 100 गर्दाखेरि 2000 भएको छ। 2000लाई अब 25ले डिभाइड गर्दाखेरि 80% चाहिँ अङ्ग्रेजी विषयमा प्राप्त गरेको रहेछ। त्यसै गरी विज्ञान विषयको प्राप्ताङ्क भनेको छ, विज्ञान विषयको प्राप्ताङ्क भनेको 30 अपन 40 इन्टु अब प्रतिशतमा चेन्ज गर्नका लागि 100ले मल्टिप्लाई गर्नु पर्यो। यसरी गर्दाखेरि यसमा 0 0 काटियो, बाँकी रहेको 3 30 इन्टु 10 गर्दाखेरि 300 हुन्छ। 300लाई 4ले डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ, 75% हुन्छ। अर्थात् विज्ञान विषयमा चाहिँ कति प्रतिशत प्राप्त गरेको रहेछ त, 75%। अब तुलना गर्नु पर्यो कुन विषयमा राम्रो प्रतिशत लिएको छ। अब अवश्य पनि 80 ठुलो हो, 80 माइनस 75 गर्दाखेरि 5% अङ्ग्रेजीमा राम्रो छ भनेर चाहिँ यसको निष्कर्ष लेखिदिन सकिने भयो। त्यसै गरी नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 7 लाई हेर्छौँ। क्वेसन नम्बर 7 मा भनेको छ, रमनले 6वटा कलमलाई जम्मा रु 450 मा किनेछन्। एकवटा कलमको मूल्य कति परेछन्? त्यसै गरी 675 रुपियाँमा उही दरका कतिवटा कलम किन्न सकिन्छ भनेको छ है। त्यसै गरी उसलाई 6वटा कलम बेच्दा रु 150 नाफा भएछ भने कतिमा बेचेको रहेछन्, बिक्री रकम पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा 6वटाको मूल्य दिएको छ, त्यसबाट एउटाको मूल्य पत्ता लगाउन सक्छौँ। त्यसपछि एउटाको मूल्य दिएपछि अब 675 रुपियाँ छ, अब कतिवटा प्राप्त गर्न सकिएला त्यो पनि पत्ता लगाउन सकिने भयो। 6वटालाई अब 6वटाको किनेको मूल्य त 450 छ, नाफा नोक्सानसँग जोडिन जाने भयो यो है, यो ऐकिक नियमसँग जोडिन भयो, यो नाफा नोक्सानसँग जोडिन जाने भयो। त्यसपछि 675 रुपियाँमा कतिवटा प्राप्त गर्न सकिन्छ त्यो निकाल्न सकिने भयो। त्यसै गरी 6वटाको क्रम हो छ, अब नाफा पनि दिएको छ, त्यसपछि 6वटाको बिक्री मूल्य पत्ता लगाउनु पर्ने भयो क्वेसन नम्बर 7 मा। अब भने हामी यसलाई गर्छौँ है त। क्वेसन नम्बर 7 यहाँ 6वटा कलमको मूल्य कति छ, 450। 6वटा कलमको मूल्य भनेको कति छ, 450। त्यसै गरी एकवटा कलमको मूल्य भनेको छ, एकवटा कलमको मूल्य पत्ता लगाउनका लागि चाहिँ हामीले के गर्नु पर्यो त, 450लाई 6ले भाग गर्नु पर्यो। यसरी गर्दा रु 75 रुपियाँ चाहिँ एउटा कलमको मूल्य रहेछ। त्यसै गरी रु 675मा किन्न सक्ने कलम भनेको 675लाई एउटा कलमको मूल्य 75ले भाग गर्नु पर्यो। यसरी गर्दाखेरि 675मा भनेको 9वटा कलम चाहिँ किन्न सकिने रहेछ।
त्यसै गरी 6वटा कलमको क्रम भनेको कति छ? 450। अब नाफा भनेको 150, बिमो चाहिँ हामीलाई सोधेको छ। 406वटा कलम किनेर 150 नाफा गरेर बेच्दाखेरि कतिमा बेचिएको होला भन्ने कुरा हामीले पत्ता लगाउनु पर्नेछ। यसको लागि बिमो बराबर के हुन्छ? क्रम प्लस नाफा हुन्छ है। बिमो बराबर के हुन्छ त? क्रम प्लस नाफा। क्रम भनेको 450, नाफा भनेको 150 गर्दाखेरि दुवै जोड्दाखेरि रु 600मा चाहिँ के गर्नुपर्ने रहेछ? बेच्नुपर्ने रहेछ। यसरी हामी यसलाई पत्ता लगाउन सकिने भयो। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 8मा हेर्छौँ हामी। क्वेसन नम्बर 8मा भनेको छ, थोक विक्रेताबाट पूर्णमानले 400वटा अन्डा रु 4000मा किनेर ढुवानी बापत यातायातमा रु 300 खर्च गरे। तीमध्ये 50वटा अन्डा भुइँमा खसेर फुटेछन्। 400वटा अन्डाको जम्मा मूल्य, अब यसमा अन्डाको मूल्य 4000 त दिएको छ, अब ढुवानी खर्च पनि छ हैन, त्यो जोड्नु पर्यो जम्मा मूल्यको लागि। यदि बाँकी अन्डालाई 13 रुपियाँ प्रति अन्डाका दरले बिक्री गरेछन् भने उनलाई नाफा वा घाटा के कति भयो पत्ता लगाउनुहोस् भनेको छ। अब प्रत्येक अन्डा फुटेको अन्डा बाहेक तिनीहरूलाई चाहिँ प्रत्येकलाई 13 रुपियाँको दरले बिक्री गर्दाखेरि उसलाई नाफा वा नोक्सान कति हुन्छ त्यो पनि पत्ता लगाउनु पर्ने छ। अनि ग नम्बरमा भनेको पूर्णमानले समग्र रु 600 नाफा गर्नका लागि बाँकी अन्डालाई प्रति अन्डा कति रुपियाँका दरले बिक्री गर्नु पर्ला, क्वेसन यस प्रकार रहेछ। अब भने हामी यसलाई गर्नतर्फ लाग्छौँ है त। क्वेसन नम्बर 8 को क्वेसनहरूलाई सल्भ गर्छौँ। यहाँ 400वटा अन्डाको मूल्य भनेको कति छ? 4000। त्यसै गरी ढुवानी खर्च भनेको 300, फुटेको अन्डा 50वटा, 400वटा अन्डाको जम्मा मूल्य अर्थात् सिपिटी मान्छौँ हामी है। सिपिटी जम्मा मूल्य भनेको 4000 प्लस ढुवानी खर्च 300 छ, जोड्दाखेरि 4300 भयो। बाँकी अन्डा पत्ता हामीले यसमा पत्ता लगाउनु पर्ने भनेको नाफा है। नाफा पत्ता लगाउनु पर्ने भएको कारणले त्यसको लागि के थाहा हुनु पर्यो त? बिक्रिया मूल्य थाहा हुनु पर्यो। बिक्रिया मूल्य थाहा हुनका लागि अब कतिवटा अन्डालाई बिक्री गरियो त? सबै अन्डालाई बिक्री गर्ने कुरा हुँदैन, किनभने 50वटा त फुटिसकेको छ। त्यस कारणले 400 माइनस 50 गर्दाखेरि 350वटा बाँकी अन्डा। अब एकवटा अन्डाको बिमो कति भनेको छ? 13 रुपियाँ। त्यसपछि एकवटा अन्डाको बिमो 13 रुपियाँ भने सुरुमा एकवटा अन्डाको बिमो is equal to 13 रुपियाँ भनेर लेखौँ। त्यसपछि चाहिँ 350वटा अन्डाको बिमो भनेर लेखौँ है। 350वटा अन्डाको बिमो SP1, एकवटा अन्डाको बिमो SP1 मात्रै लेखौँ is equal to 13 रुपियाँ। त्यसै गरी 350वटा अन्डाको बिमो SPT is equal to चाहिँ 350 इन्टु 13 गर्दाखेरि कति हुन्छ? 450, 4550 हुन्छ। अब नाफा पत्ता लगाउनु पर्छ। नाफाको लागि SPT minus CPT अर्थात् जम्मा बिमो, टोटल बिमो र टोटल क्रमो, बिमोबाट क्रमो घटाउँदाखेरि 4550बाट 4300लाई घटाउँदाखेरि 250 रुपियाँ चाहिँ नाफा हुने रहेछ। अब यदि नाफा चाहिँ 600 गर्ने हो भने कतिमा बेच्नु पर्ला त भनेको छ है। यदि नाफा चाहिँ 600 गर्ने हो, 600 हुनुपर्ने हो भने भनेको 13 रुपियाँ नाफा गर्दाखेरि चाहिँ कति भयो त? 13 रुपियाँको दरले बेच्दाखेरि 250 नाफा भयो। तर नाफा 600 गर्नुपर्ने छ भने चाहिँ त्यति बेला हामीले बिमो पत्ता लगाउनु पर्यो, कतिमा बेच्नु पर्ला त एउटा भन्दाखेरि बिमो भनेको सिपी टोटल सिपी क्रमो प्लस नाफा, नाफा भनेको 600 गर्दाखेरि जम्मा बिमो चाहिँ कति हुन जान्छ त? 4900मा बेच्नुपर्ने रहेछ। अब एउटाको बिमो चाहिँ कति हुनु पर्ला भन्दाखेरि प्रति अन्डाको बिमो हुनुपर्ने बिमो भनेको चाहिँ 4900 जम्मा बिमो। अब कतिवटा छ? 350वटा। 350ले 4900लाई भाग गर्दाखेरि चाहिँ रु 14 रुपियाँ चाहिँ एउटाको बिमो हुनुपर्ने रहेछ यदि 600 रुपियाँ चाहिँ नाफा लिने हो भने। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ। त्यसै गरी अब नेक्स्ट क्वेसन हामी क्वेसन नम्बर 9मा जान्छौँ। क्वेसन नम्बर 9मा भनेको छ हरिबहादुर एक व्यापारी हुन्। उनले होलसेल पसलबाट बराबर मूल्य पर्ने दुईवटा घडीहरू रु 6500मा किनेर ल्याएछन्। एउटा घडीको मूल्य कति परेछ? अब बराबर भनेपछि ठ्याक्कै आधा पर्ने भयो हैन। पहिलो घडीलाई रु 3500मा बेचेछन् भने उनलाई पहिलो घडीमा नाफा वा नोक्सान के कति भयो पत्ता लगाउनुहोस् भनेको छ।
त्यसपछि समग्रमा 600 नाफा गर्नका लागि दोस्रो घडीलाई कतिमा बेच्नु पर्ला? पहिलो घडी त 3500मा बेच्यो, अब उसलाई केही नाफा भयो होला। अब जम्मा उसलाई 600 नाफा गर्नु छ भने दोस्रो घडीलाई अब कतिमा बेच्नु पर्ला त्यो हामीले पत्ता लगाउनु पर्नेछ क्वेसन नम्बर 9मा। दुईवटा घडीको क्रम भनेको कति छ? 6500। त्यसपछि एउटाको क्रम भनेको चाहिँ अब दुईटाको 6500 भएपछि दुवैको बराबर भनेपछि 6500लाई कतिले भाग गर्नु पर्यो? दुईले भाग गर्नु पर्यो। दुईले भाग गर्दाखेरि चाहिँ कति हुन्छ त है? दुईले भाग गर्दाखेरि चाहिँ यसमा कति हुन्छ त? 3250। पहिलो घडीको क्रम CP1 is equal to पहिलो घडीको क्रम भनेको कति? 3250, दुवैको 3250 नै छ है। त्यसपछि अब बिमो, पहिलो घडीको बिमो SP1 is equal to बिमो कतिमा बेच्ने भनेको छ? 3500मा बेच्ने हो भने चाहिँ नाफा नोक्सान कति हुन्छ भनेको छ। त्यस कारणले अवश्य पनि 3500मा बेचेपछि 3250मा किनेको माल 3500मा बेचेपछि त्यो नाफा नै हुन्छ। SP is greater than CP है। अब यसमा चाहिँ हामीले एसपी र सिपीलाई पहिलो घडीको चाहिँ सिपिएफ त्यसै गरी एसपिएफ भनेर राखेको छ, किनभने यो फर्स्ट घडी भनेर जनाउनलाई पनि अलिक सहज हुन्छ। नाफा is equal to के हुन्छ? एसपिएफ माइनस सिपिएफ गर्दाखेरि 3500बाट 3250लाई घटाउँदाखेरि चाहिँ 250 रुपियाँ चाहिँ पहिलो घडीमा नाफा हुने रहेछ यदि 3500मा बेच्ने हो भने। अब दोस्रो घडीको क्रम अर्थात् सिपिएस सेकेन्ड घडीको क्रम is equal to पनि कति हुन्छ? 3250 नै हुन्छ। दुवैको क्रम त त्यति नै हो। जम्मा नाफा बनाउनु पर्ने कति हो? 600 बनाउनु पर्ने छ नाफा। अब जम्मा बिमो भनेको सुरुमा हामीले जम्मा बिमो पत्ता लगाउँ है। जम्मा बिमो पत्ता लगाउनका लागि जम्मा क्रम प्लस नाफा गर्दाखेरि 7100 हुन्छ। अब दोस्रोको बिमो पत्ता लगाउनु पर्यो। दोस्रो घडी कतिमा बेच्नु पर्यो त्यो पत्ता लगाउनु पर्ने छ नि त होइन। अब दोस्रोको बिमो SPS is equal to SP minus SP1, अर्थात् जम्मा बिमो भनेको कति छ? 7100। जम्मा बिमोबाट पहिलो बिमोलाई घटाउने, पहिलो घडीको बिमोलाई घटाउने हो भने के आउँछ त? जम्मा बिमोबाट पहिलोको बिमोलाई घटाउने हो भने के आउँछ? दोस्रोको बिमो आउँछ। अर्थात् 7100 माइनस 3500 गर्दाखेरि 3600 चाहिँ दोस्रो घडी चाहिँ कतिमा बेच्नु पर्ने रहेछ त? 3600मा बेच्नु पर्ने रहेछ। यसरी चाहिँ हामी पत्ता लगाउन सक्छौँ है त। त्यसै गरी नेक्स्ट क्वेसन, अब हामी क्वेसन नम्बर 10लाई हेर्छौँ। क्वेसन नम्बर 10मा भनेको छ 170 लिटर दुधलाई 8.5 लिटर क्षमता भएको क्यानमा खन्याउनु परेमा उत्तरै क्षमता भएको कतिवटा क्यान आवश्यक पर्ला पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 10मा। जम्मा दुध दिएको छ, अब एउटा भाँडाको अथवा क्यानको क्षमता दिएको छ, कतिवटा क्यान चाहिँ आवश्यकता पर्ला त्यो हामीले पत्ता लगाउनु पर्ने छ क्वेसन नम्बर 10मा। जम्मा दुध भनेको 170 लिटर, खन्याउने पर्ने भाँडाको क्षमता भनेको 8.5 लिटर, खन्याउन आवश्यक भाँडाको सङ्ख्या भनेको अब यो जम्मा दुधलाई एउटा भाँडोको क्षमताले भाग गर्नु पर्यो भनेको 170लाई 8.5ले भाग गर्दाखेरि चाहिँ 20वटा क्यान चाहिँ हामीलाई आवश्यकता पर्ने रहेछ है त। अब त्यसै गरी हामी क्वेसन नम्बर 11लाई हल गर्छौँ, जुन आजको लागि लास्ट क्वेसन पनि रहेको छ। एउटा 34.48 मिटर लामो डोरीलाई बराबर 8 भागमा बाँड्दा प्रत्येक टुक्रामा कति डोरी हुन्छ भनेको छ है। 34.48 मिटर लामो डोरीलाई चाहिँ 8वटा बराबर भागमा बाँड्दाखेरि प्रत्येक टुक्रा कति मिटर लामो हुन्छ। त्यसै गरी यदि सीमाले 3 टुक्रा डोरी लगिन् भने जम्मा कति मिटर डोरी लगिन् पत्ता लगाउनुहोस् भनेको छ क्वेसन नम्बर 11मा। दुईवटा क्वेसन रहेछ। अब भने यसलाई गर्नतर्फ लाग्छौँ है त। यहाँ जम्मा डोरीको लम्बाइ कति छ? 34.48 मिटर बराबर पार्नुपर्ने डोरीको सङ्ख्या भनेको 8वटा पार्नुपर्ने छ। प्रत्येक टुक्राको लम्बाइ भनेको अब यो जम्मा लम्बाइलाई टुक्राको सङ्ख्याले भाग गर्दाखेरि एउटा टुक्राको लम्बाइ चाहिँ कति हुन जाने रहेछ त? 4.31 मिटर चाहिँ हुन रहेछ। अब शर्मिलाले लगेको डोरी भनेको 3 टुक्रा। अब 3 टुक्राको लम्बाइ, एक टुक्राको लम्बाइ 4.31 मिटर छ भने तिनवटाको लम्बाइ भनेको 4.31 into 3 हुन्छ, जुन भनेको 12.93 अर्थात् 12.93 मिटर चाहिँ सीमाले लगेको डोरीको लम्बाइ हुन्छ। अर्थात् 3 टुक्राको लम्बाइ भनेको चाहिँ कति आयो त? 12.93 मिटर। यसरी हामी यसलाई गर्न सक्छौँ। आजको लागि यति नै गर्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।